त्यही भनेर हो, धान्छ कि धान्दैन तपाईँ गाडीमा जान्छ।
धान्छ धान्छ।
2200 किलोसम्म धान्छ।
होइन नि दिदी, मौका फुर्काउनु हुन्न नि फेरि।
दिदीहरूले 2200
त्यही भने त
कहाँ गाडीमा जानु?
किलोसम्म धान्छ, तपाईँ जम्मा 110 किलो केही हुन्न।
110 छैन, 90 किलो,
होइन 90 किलो
110 त छैन मनमा।
90 किलो।
उता हेरेर बस्नु न, तपाईँ छटपट नगर्नु न।
ओहो, ल तपाईँलाई त माथिबाट छिरायो यार,
घोडा काटी कसे जस्तो यहाँ।
तपाईँ घोडो अवतार हुनुभयो।
अब पारी गयो नि हाम्रो।
ल हेर्नुहोस्, हामी यो छत्रकोट गाउँपालिकामा होइन
त्यो फुस्किन्न भनेर।
जिप लाइन चढ्दैछौँ।
त्यतिकै कि
सबभन्दा डर यो फुस्किन्छ कि भन्ने छ।
हो
अँ त्यही भने यो फुस्किन्न।
होइन, फुस्किन्न फुस्किन्न।
ल है साथी हो, तपाईँहरूको हातमा छ नि यार हाम्रो जिन्दगी। यो कति कसो थाहै छैन हामीलाई त होइन।
ए
अहिले हाम्रो
हाम्रो सन्तान अलि भएको छैन,
स्वर्गीय आनन्द लिएर आउनु होला है त, स्वर्गीय आनन्द लिएर आउनु होला।
ल ल हामी
ल
यसरी चाहिँ गुल्मी जिल्लाको यो चाहिँ छत्रकोट गाउँपालिकाको यो जिप लाइन हामी चढ्दैछौँ यतिखेर।
तपाईँहरू त तिर्छ, हामीलाई केही छैन बरु।
दर्शक पनि तपाईँहरू पनि एकदम आउन सक्नुहुनेछ यहाँनिर।
कसलाई खोइ क्यामेरा त्यस्तो दर्शक
ल तपाईँलाई थाहै छैन ए तेरिका।
ए
हामी यस्तो मजाले तपाईँको चाहिँ सुरक्षित एकदम बेल्टहरू कसेर
अहिले यो फुस्किन्छ र के हो सुरक्षित भने हौ।
यो जिप लाइनमा चढेको नि
हामी समस्या छैन।
केही समस्या छैन, तपाईँ निश्चिन्त हुनुहोस्।
एकचोटिमा कति पैसा लाग्छ?
एकछिन सर, उतापट्टि उताबाट यता फर्केर।
ल अध्यक्षज्यू, यसले
ल
अनि यो गाउँपालिकाको मात्र हो कि व्यक्तिगत हो कि के हो?
गाउँपालिकाको आर्थिक समृद्धिका लागि यो जुन बनाउनु भएको छ, एकचोटि चढेको कति लिनुहुन्छ?
हो, हामी स्थानीयहरूको हकमा छत्रकोट गाउँपालिकाका जो स्थानीयहरू हुनुहुन्छ उहाँको हकमा 400 रुपियाँ मात्र लिने गर्छौँ।
कुन उयो लट्ठी लट्ठा हो नि त यो त।
यो नेपालकै सबैभन्दा सस्तो हो। र विद्यार्थीहरू
योभन्दा अलिक सानो मसिन हो, तर
यो
चाहे त्यो जुनसुकै ठाउँको
यसमा झन् ठुलो राखेको।
त ठुलो हो यो।
किन नहोस्, विद्यार्थीको हकमा 300 रुपियाँ मात्रै। र यो पालिकाभन्दा बाहिरको जुन नेपालका जति वासीहरू हुनुहुन्छ उहाँहरूको हकमा 500 र पर्यटकको हकमा जुन विदेशी पर्यटकको हकमा 1500 लिने गर्छौँ।
ल हामी एकदम ढुक्क छौँ। ल हजुर, हामी यतिखेर हेलमेट लाउँदैछौँ।
सबभन्दा बढी चढ्न को रहर माने खान अहिले?
यो पालिकाभन्दा पनि अहिले बाहिरबाट धेरै आउनु भएको छ।
अनि कोही डराउने ओर्ने गर्नुहुन्छ कि नै?
सुरुमा के होला भन्नुहुन्छ, चढिसकेपछि फेरि चढ्नु पायो भने मजा आउँदो रहेछ भन्नु।
एकदम ठिक छ, ठिक्क छ, ठिक्क छ। ल धन्यवाद।